जुन तारा जति लभ परेको बेलामा झारेर सक्ने अनि ब्रेकअप भएपछि जिन्दगीमा अँध्यारो नछाए के छाउँछ त? एउटीलाई म तिम्रो लागि जे पनि गर्न सक्छु भनिदिएको, लु त्यसो भए अब एसएमएस गरेर देखाउ त भन्दै ब्लक पो गरेर मरी। रक्सी खाएपछि बलियो छु भन्ने केटा र मेकअप गरेपछि राम्री छु भन्ने केटी उस्ता उस्तै हुन्। भोलि बिहान फोन गर्छु भनेकी थिई, आज 4 वर्षपछि फोन गरेर भनी, छोरा त तिमी जस्तै चकचके छ। चुरोट छाड्नु पर्यो भनेर how to quit smoking भन्ने किताब पढेको, साला पढ्दा पढ्दै 2 प्याकेट चुरोट सकेछु। माया भन्दा ठुलो के छ र भन्दै गीत गाउँदै थिएँ, छिमेकीको छोरी घर बाहिर निस्केर पैसा हो पैसा रे। प्रोफाइलमा फोटो किन नराखेको रे? ए बाबा, फोटो राख्नलाई थोपडा हुनु पर्यो नि गतिलो, खालि फोकटमा अर्कालाई तर्साउने काम त गर्नु भएन नि, होइन? लोग्ने स्वास्नीको झगडा परालको आगो उतिखेरै बल्छ उतिखेरै निप्छ। गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा मट्टीतेलको आगो कहिलेकाहीँ अरूलाई नि टिप्छ। पोस्ट देखेर नि नदेखे झैँ गर्नेहरू, तिमीहरूको बच्चा जन्मिँदा नाङ्गै जन्मियोस्। उनी भन्थिन् म जस्तो केही पाउँदैनौ। मैले फेसबुकमा उनको नाम सर्च गरेको 1500 पाएँ। बोयफ्रेन्ड भनाउँदालाई किन फोन नउठाएको भनेको, सरी बेबी रिङटोनमा नाच्दै थिएँ रे। के तालको केटो रहेछ। उमेर अनुसार छोराछोरीको उचाइ किन बढेन भन्ने लाग्दैछ भने एकपटक स्कुल ब्याग उचालेर हेर्नुहोस्। शत्रुलाई देखाउन भए नि एकचोटि लभ नगरी भा छैन। कहाँ आउँछ घुमेर यो बालापनको उमेर भन्ने गीतमा टिकटक बनाउनलाई भए पनि एक थान छोराछोरी नपाई भएन। जिन्दगीको गोरेटोमा कसको एकसँग बिहे हुने हो? यति स्पेसल त होइन, तर म जस्तो मान्छे कमै भेटिन्छन् यो दुनियाँमा। साह्रै अल्छी लाग्यो, कसैले प्रपोज गरे नि मिठा मिठा कुरा गर्दै बस्न हुन्थ्यो।